दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शकवृन्द, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देशभरको निर्वाचन परिणाम सार्वजनिक, रासोपालाई 2/3 मत। अन्तत रासोपाको सरकारमा को को बन्दैछन् मन्त्री, यसबारेमा जानकारी। ओलीदेखि रमेश लेखकको हातमा अब लाग्दैछ हतकडी। गगन थापाले देलान्त काङ्ग्रेसबाट राजीनामा। एमालेको विकल्पमा अब यतिखेर नेतृत्व परिवर्तनको तयारी। प्रधानमन्त्री चयनको प्रक्रिया कसरी अगाडि बढ्छ, बल्लान बालेन कार्यकारी। सुधारिएको काङ्ग्रेसमा जनताको अविश्वास। गगन थापालाई ठेस लाग्दा काङ्ग्रेसको राजनीति तरङ्गित। रासोपालाई 2/3 लागि 2 सिट अपुग, कुन दललाई कति सिट, यसबारेमा विशेष अपडेट। 2 सातापछि मात्रै बन्दै सरकार। समानुपातीतर्फ 1 करोड 7 लाख मतगणना, कुन दलले कति मत पायो। प्रधान न्यायाधीशका लागि न्याय परिषदले गर्यो सपना प्रधान मल्ल सहित 6 जनाको नाम सिफारिस। सांसदलाई मन्त्री नबनाउन छानबिन आयोगको सुझाव। जनताले मागे जति मत दिए, अब निराश नबनाऊ। रवि बालेन कस्तो होला त सहकार्य। रवि लामिछानेको चुनावी खर्च जम्मा 9,89,000। वामपन्थीलाई आफ्नी उर्वर भूमिमा गम्भीर धक्का। लुम्बिनीका कम्युनिस्ट किल्लाहरू एकैचोटि भत्किए। यसबारेमा पनि विशेष अपडेट। भदौ 23 र 24मा लुकाइएको प्रतिवेदनमा के छ? भारतले र भुटानले दियो बधाई, अमेरिकाले खेल्दैछ भित्रभित्रै नयाँ चाल। यसबारेमा पनि विशेष अपडेट। भदौ 23 र 24का दोषीको प्रतिवेदन सार्वजनिक गर्न जोडतोडले माग। 2048 की जत्रो बन्यो प्रचण्डको पार्टी। पुराना दलभित्र नेतृत्व र नीति फेर्न दबाव। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेस आसन्न निर्वाचनमा लज्जास्पद हारका कारण सङ्कटमा देखिएको छ। विशेष महाधिवेशन सहित अगाडि बढेको नेपाली काङ्ग्रेसले प्रतिसभा चुनावमा हार बेहोरेपछि गगन थापामाथिका प्रश्नहरू पेचिला बनेका छन्। पार्टी सभापतिको हैसियतले उनको चुनावी रफ्तार बुझ्न नसक्दा राजीनामाको मुड बनाएको भन्दै चर्चा चलाइएको छ। तर के उनले राजनीतिक नैतिकता देखाउलान् भन्ने चासोको विषय पनि बनेको छ। सुधारिएको नेपाली काङ्ग्रेस भन्दै मधेस झरेका काङ्ग्रेस सभापति गगन थापाले लज्जास्पद हार बेहोरे। प्रतिसभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहसँग पराजित हुन पुगेका गगन थापाले आफ्नो पुरानो निर्वाचन क्षेत्र पनि जोगाउन सकेनन्। गगन थापा यसअघि चुनावमा विजय हुँदै आएको काठमाडौँ निर्वाचन क्षेत्रमा 4मा सचिव तिमिल सेनाको पनि ठूलो हार भयो। उसो त काङ्ग्रेस देशभर प्रत्यक्षमा जम्मा 18 सिटमा खुम्चिएको छ। काङ्ग्रेस सुधारिएको सन्देशसहित अगाडि बढेका गगनले नेपाली काङ्ग्रेसलाई किन रफ्तार दिन सकेनन्, यी विषय भने यक्ष प्रश्न बन्न पुगेका छन्। काङ्ग्रेस बदलिसकेको र अब देश बदल्ने दावी गरेका गगनको नेतृत्व चुनावमा पराजयको अवस्थामा पुगेपछि राजीनामा दिने मुडमा पुगेको भन्दै सार्वजनिक गरिएका जानकारीमा प्रतिक्रिया सुरु भएको छ। गगन थापाले नैतिकताको राजनीति गर्छन् वा पुराने नेताहरूको जस्तो शक्ति सञ्चयको, यो भने उनीमै निर्भर पर्नेछ। नेपाली काङ्ग्रेसमा भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व त पायो, तर कसैले पनि निर्वाचनमा नतिजा दिन सकेनन्। निकटतम टिकट वितरणमा पनि गगनले सेलेक्टिभ बनेको र केही कमजोरी भए पनि प्रश्न गर्ने ठाउँ नभएको दावी गर्दै गर्दा नेपाली काङ्ग्रेसको पराजय अस्वाभाविक देखिन्छ। उसो त अन्य दल पनि त्यस्तै स्थितिमा छन्, तर काङ्ग्रेसमा नेतृत्व परिवर्तनदेखि धेरै कुराको फेरबदलले किन काम गरेन, यी प्रश्नहरूको जवाब भने खोज्न थालिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित उपसभापति विश्वप्रकाश शर्मा पनि चुनावी कमान्डर थिए। उनले कमान्ड गरेको चुनावमा नेताहरूको पराजयपछि उनले जिम्मेवारी लिने त भनेका छन्, तर पराजयको कारण पुराने नेतृत्वमाथि लगाउने प्रयास समेत गरिरहेका छन्। नेपाली काङ्ग्रेसलाई तीव्र वेगमा अगाडि बढाउने दावी गरेका गगन विश्वप्रकाश शर्मालाई निर्वाचनले झड्का दिएपछि कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्दा सम्हाल्दै विशेष महाधिवेशनको चपेटोमा परेका पूर्णबहादुर खड्काले पनि आवेग, महत्वाकांक्षा र आग्रहबाट मुक्त बन्दै व्यापक र वृहत एकताको अपील गरेका छन्। निर्वाचनमा टिकट नपाएका पूर्णबहादुर खड्काले आफ्ना भाइ विष्णुबहादुर खड्कालाई भने सुर्खेत एकबाट निर्वाचित गराएर आफ्नो शक्ति प्रदर्शन गरेका छन्। खड्काले उत्तेजना र बदलाको भावबाट मुक्त हुन गरेको अपिललाई चिर्ने गरे। गगन विश्व पक्षका नेताहरूले भने दबावमूलक हिसाबले कुनै पनि नेतृत्वका कारण अहिलेको परिस्थिति सिर्जना नभएको बताए। विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारीले नियमित महाधिवेशनको तयारीलाई नै केन्द्रमा राख्लान्, यो काङ्ग्रेसमा उठेको अहम प्रश्न बनेको छ भने गगन थापालाई कुनै पनि हालतमा राजीनामा नदिन यतिखेर दलका नेताहरूले आग्रह गरिराखेका छन्, जसले गर्दा उनले यतिखेर केही मत्थर भएको देखिएको छ। नै भने उनले नराम्रोसँग हार बेहोर्ने भएपछि विश्वप्रकाश शर्मासँग उनले राजीनामा दिने प्रतिक्रिया दिएका थिए र अब आफू नेतृत्वमा बस्नुको कुनै पनि औचित्य नरहेको र औचित्य सकिसकेका कारण आफूले काङ्ग्रेसको सभापतिबाट राजीनामा दिने बताएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। न्याय परिषदले सर्वोच्च अदालतको आगामी प्रधान न्यायाधीशका लागि 6 जना न्यायाधीशको नामावली सिफारिस गरेको छ। परिषदको बैठकले चैत्र 18 गतेदेखि रिक्त हुन लागेको सर्वोच्च पदमा नियुक्तिका लागि योग्य न्यायाधीशहरूको सूची संवैधानिक परिषदमा पठाएको हो। वर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षीय उम्मेद्वारका कारण आगामी चैत्र 18 गते अवकाश पाउँदैछन्। प्रधान न्यायाधीश अवकाश जानुभन्दा एक महिना अघि नै नयाँ नेतृत्वको सिफारिस गर्नुपर्ने कानुनी व्यवस्था रहेको प्रक्रिया आएको छ। सिफारिस गरिएका न्यायाधीशहरूमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल सहित न्यायाधीशहरू डा मनोज कुमार शर्मा, कुमार रेग्मी, हरि फुयाल, तिलप्रसाद श्रेष्ठ र डा नहकुल सुवेदी रहेका छन्। संवैधानिक प्रावधान अनुसार सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष काम गरेका न्यायाधीशहरू मात्रै प्रधान न्यायाधीशको पदका लागि योग्य मानिन्छन्। अब न्याय परिषदले पठाएको यो सूचीबाट संवैधानिक परिषदले एकजनाको नाम प्रधान न्यायाधीशका रूपमा छनौट गरी संसदीय सुनाइका लागि सिफारिस गर्नेछ। संसदीय सुनाइ समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले नयाँ प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था समेत रहेको जनाइएको छ। अब भने को प्रधान न्यायाधीश बन्छ भन्ने चासोको विषय समेत बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले चुनावी खर्च विवरण सार्वजनिक गरेका छन्। चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित भएका रविले खर्च विवरण सार्वजनिक गरेका हुन्। रविले सार्वजनिक गरेको खर्च विवरण अनुसार उनले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि 9,89,987 रुपियाँ खर्च गरेको देखिएको छ। रविको खर्च विवरणमा मनोनयन दर्ताका लागि 10,000, नमुना मतपत्र सामग्री छपाईमा 68,161, यातायात तथा इन्धन दुईवटा गाडी 15 दिनमा 2,95,000, मतदाता प्रशिक्षण खाजा खर्च 2 दिनमा 14,200 र वडा स्तरीय प्रचार प्रसारमा 46,000 रुपियाँ खर्च भएको उल्लेख गरिएको छ। त्यस्तै प्रचार सामग्री खरिद झण्डा र ब्याजमा 1,12,000, ब्यानर र स्टिकर खरिदमा 55,000, खाद्यान्न तथा रासन खरिदमा 1,96,000, हवाई खर्च 3 पटक 13,662 र गोष्ठी भेलामा 1,80,000 रुपियाँ खर्च गरिएको विवरणमा रवि लामिछानेले सार्वजनिक गरेका छन् भने योभन्दा पहिले बालेन शाहले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका थिए। उनले लगभग 14 लाखको हाराहारीमा आफ्नो खर्च भएको पुष्टि गरेका थिए र उनले हिजो मात्रै यो कुरा सार्वजनिक गरिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला प्रचण्ड 18 वर्षअघि 601 सदस्यीय संविधान सभामा छिर्दा पुष्पकमल दाहाल प्रचण्डसँग आफूसहित 240 सभासद थिए। 2064को चुनावमा काङ्ग्रेस एमाले निकै ठूलो अन्तरसहित क्रमशः दोस्रो तेस्रो बनेका थिए। तिनलाई हेर्दै प्रचण्ड शानका साथ गर्जने हरुवाहरू। जेनजी विद्रोहपछिको चुनावमा थुप्रै पार्टी अध्यक्षहरू हार्दै गर्दा प्रचण्डका गलामा मालेमाला छन्। उनले विजयको बधाई थप्दै गर्दा पार्टी भने करिब 2048 चुनावको जत्रो साइजमा खस्किएको छ। यसपालि माओवादीसहित 2 दर्जन भन्दा पार्टी मिलाएर नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक बनेका प्रचण्डलाई युद्धकालदेखि साथ दिँदै आएका तर पछिल्ला दिनमा बेमेल भोगिरहेका सारथीहरू भन्छन् यो चुनाव परिणामपछि उनी बधाईका लायक समेत छैनन्। सुदन कुराती भन्छन्, हामी 2240 सभासदलाई नेतृत्व गरेर संविधान सभामा छिर्नु भएको कमान्डर अहिले 7 जनाको नेता भएर संसद भवन जाँदै हुनुहुन्छ। यो उहाँको भयङ्कर हार हो। किराँतीले भने चाहिँ जेनजी आन्दोलनपछि 2 दर्जन पार्टीहरूसँग एकता गरेर बनेको नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षतर्फ जम्मा 7 सिट जित्यो। धनुषा 1 को विवादित निर्णय स्वीकार्ने हो भने थप 1 सिट बढी हो। सर्वत्र रक्षात्मक हुँदै जाँदा प्रचण्डले पार्टीको प्रभाव क्षेत्र खोज्दै रुकुम पुगे। हरेक निर्वाचनमा क्षेत्र परिवर्तन गर्दै हिँडेका प्रचण्डले रोल्पा, काठमाडौँ 10, सिराहा 5, चितवन 3 र गोर्खा 2बाट निर्वाचन जितिसकेका छन्। यसपटक भने उनले रुकुमबाट निर्वाचन लडेर जितेसँगै यतिखेर उनीमाथि विभिन्न खाले टिक्का टिप्पणी हुन थालिरहेका छन्। अब कसरी अगाडि बढ्छन् प्रचण्ड यो भने हेर्न बाँकी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसपटकको प्रतिसभा निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा उभिएका दुई फरक शैलीका व्यक्तित्व हुन् रवि लामिछाने र बालेन शाह। सञ्चारको दुनियाँबाट राजनीतिमा प्रवेश गरेका रवि, प्राविधिक क्षेत्रबाट राजनीतिमा प्रवेश गरेका बालेन बीचको भावी केमिस्ट्री आम कौतूहलताको विषय बनेको छ। मुलुकको संसदीय इतिहासमै पहिलोपटक उदाउँदो नेतृत्व हुन् रवि बालेन। यी 2/3 बहुमत प्राप्त रासपका शीर्ष नेताद्वयलाई ऐतिहासिक अवसर प्राप्त भएको छ। लामो समय सत्तामा रहेका ठूला दलहरूले जनतामा आशा र सपना देखाउन सक्ने सामर्थ्यबाट च्युत भइसकेका थिए। मानवशास्त्री डा सुरेश ढकाल भन्छन्, आशावादी भइरहनु पर्ने र सम्भावना देखिरहनु पर्ने स्वभावमा जनता हुन्छ, त्यो रासपाले देखाउन सक्यो। नेपालको सत्ता राजनीतिमा दुई विपरीत धारणालाई स्पष्ट रूपमा हेरिन्छ। एउटा हो पार्टी नै सर्वोच्च हो, पार्टीको निर्देशनमा सरकार चल्नुपर्छ। अर्को धारणा छ सरकार जनताको हो, सरकार राष्ट्रिय संस्था भएकाले स्वतन्त्र अर्थात् पार्टीको नियन्त्रण मुक्त हुनुपर्दछ। पार्टी र सरकार बीच हुने यो द्वन्द्व केवल सिद्धान्तको मात्र होइन, व्यवहारिक राजनीतिक शक्ति सङ्घर्ष पनि प्रतिबिम्ब हो। त्रिभुवन विश्वविद्यालय राजनीतिक शास्त्र केन्द्रीय विभागकी पूर्व विभागीय प्रमुख प्राडा मीना वैद्य मल्लका अनुसार बहुमत सरकारको सफलता संसदमा कति सिट छ भन्ने आधारमा मात्र मापन हुनु हुँदैन। डा मल्ल भन्छन्, वास्तविक परीक्षा भनेको त्यो अधिकार र शक्तिलाई राष्ट्र र जनताको हितमा कसरी प्रभावकारी रूपमा उपयोग गर्न सकिन्छ भन्नेमा निर्भर पर्नेछ। झन्डै 2/3 बहुमतको विजय रासपाका लागि केवल चुनावी सफलता मात्र होइन, शक्ति परेको सुरुवात पनि हो। तर मत परिणाम सार्वजनिक हुँदै गर्दा रासपाका सांसदहरूले सत्तारोहण नगर्दै सार्वजनिक रूपमा दिएका विवादास्पद अभिव्यक्तिले संशय सिर्जना गरिदिएको छ। जनलहरपछि पार्टी सभापति रवि लामिछाने निकट मानिने उपसभापति डिपी अर्याल काठमाडौँ क्षेत्रमा 9बाट निर्वाचित र बालेन शाह निकट राजु पाण्डे काठमाडौँ 3बाट निर्वाचितका अभिव्यक्तिले अकस्मात संशय बढाएको छ। रासपाका केन्द्रीय सदस्य तथा बालेन निकट नेता असीम शाहले फेसबुक स्ट्याटस मार्फत नवनिर्वाचित सांसदहरूलाई मन्त्री बन्नका लागि भनसुन, दौडधुप र वा मिडिया ट्रायल नगर्न आग्रह गरेका छन्। मन्त्री बन्न दौडधुप गर्न, भनसुन गर्न, मिडिया ट्रायल गर्न वा प्रचार गर्न आवश्यक छैन, केही नगरे पनि हुन्छ। जब बालेन शाह प्रधानमन्त्रीका रूपमा नियुक्ति हुनुहुन्छ, उहाँले आफ्नो क्याबिनेटको टिम आफै छनौट गरेर बनाउनुहुनेछ। बालेन शाहको घरमै पार्टी सभापति रवि लामिछाने र बालेनबीच एकताको घोषणा गर्दै हस्ताक्षर भएको थियो। पार्टी उपसभापति डिपी अर्यालले बालेनलाई प्रधानमन्त्रीमा प्रस्ताव गरिएको सहमतिबारे आफूलाई थाहा नभएको सञ्चार माध्यममा बताएपछि यसले शङ्का उपशङ्का बढाएको छ। यद्यपि यसबारे उनले लगत्तै स्पष्टीकरण समेत दिइसकेका छन्। अर्यालको सार्वजनिक अभिव्यक्तिप्रति लक्षित गर्दै बालेन निकट नवनिर्वाचित सांसद राजु पाण्डेले हिजो मंगलबार सञ्चारकर्मीसँग कुराकानी गर्दै भने, जे बोलिन्छ पार्टीले त्यही गर्छ, अनि पनि कमा फुलस्टप पार्टीका कुनै पनि तहका नेतालाई दायाँ बायाँ गर्ने कुरा गर्ने छुट छैन। हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन शाह हो, त्यसमा कन्फ्युज नहुन अनुरोध गर्न चाहन्छु। यो चाहिने नचाहिने कुरा बोलेर नहिँड्न उनले आग्रह गरेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी पूर्व अध्यक्ष पद्मिनी प्रधानसँग काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीमा प्रस्तावित किशुनजी कृष्णप्रसाद भट्टराईलाई गरे जस्तो व्यवहार राजसभामा हुन नहुने सुझाव समेत देखिएको छ भने यतिखेर बालेन शाहलाई धोका हुने चारैतिरबाट बताउन थालिएको छ। यदि त्यस्तो भयो भने जनता फेरि सडकमा उत्रिने पक्का पक्कै छ, किनकि यतिखेर बालेन शाहको लागि नै जनताले भोट दिएका हुन्। बालेन शाह प्रधानमन्त्रीको रूपमा अगाडि सरेसँगै यतिखेर राजसभाको 2/3 नजिक भोट आएको हो। यदि बालेन शाह राजसभामा प्रवेश गर्दैन थिए भने पुरानै सत्ता फेरि दोहोरिने सम्भावना निकै बढेर जान सक्ने थियो, किनकि यतिखेर रासपा पनि बदनाम भइसकेको थियो। त्यसकारण पनि बालेन शाहको इन्ट्रीले रासपालाई ठूलो फाइदा पुगेको छ। यदि रासपाले बालेनलाई धोका दियो भने जनताले त्यो कुरा छोड्नेवाला छैनन्, किनकि मधेस पनि उल्टिनेवाला छ। मधेसमा 32वटै जित जितेको रासपा त्यति सजिलै बालेन शाहलाई लत्याउन र धोका दिन नसक्ला भन्न सकिन्छ। साथै फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचन शान्तिपूर्ण, व्यवस्थित र सफल रूपमा सम्पन्न भएपछि विश्वका विभिन्न शक्ति राष्ट्रहरूबाट नेपालप्रति बधाई सन्देशहरूको ओहिरो लागेको छ। तर ती सन्देशहरू केवल औपचारिक शुभकामनामा मात्र सीमित देखिँदैनन्, तिनमा भविष्यका कूटनीतिक सङ्केत र रणनीतिक अपेक्षाहरू पनि स्पष्ट रूपमा झल्किन्छन्। विशेष गरी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झन्डै 2/3 बहुमत हासिल गर्दै सरकार गठनको स्पष्ट सम्भावना बनाएपछि अन्तर्राष्ट्रिय समुदायको चासो अझ बढेको देखिन्छ। अब बन्ने नयाँ सरकारसँग सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने विषयमा प्रमुख शक्ति राष्ट्रहरू भारत, अमेरिका र चीन आफ्नो रणनीतिक दृष्टिकोणबाट सक्रिय हुन थालेका छन्।
नेपालको निर्वाचन सम्पन्न भएपछि सबैभन्दा पहिले औपचारिक बधाई दिने देश हो भारत। दक्षिण एसियामा नेपालको सबैभन्दा नजिकको छिमेकी र ऐतिहासिक साझेदार भएको कारण भारतले नेपालको राजनीतिक स्थायित्वलाई आफ्नो क्षेत्रीय हितसँग जोडेर हेर्ने गर्दछ। निर्वाचन सम्पन्न भए लगत्तै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले बधाई सन्देश जारी गरेका थिए। त्यसको केही दिनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सम्भावित प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहलाई टेलिफोन गरेर नै बधाई दिएका थिए। मोदीको सन्देशमा भारत नेपाल बीचको ऐतिहासिक, सांस्कृतिक र आर्थिक सम्बन्धलाई अझ सुदृढ बनाउँदै पारस्परिक समृद्धि र विकासका लागि सहकार्य गर्ने उल्लेख गरिएको छ। सतहमा हेर्दा यो मित्रतापूर्ण कूटनीतिक सन्देश जस्तो देखिए पनि यसभित्र भारतको रणनीतिक चासो पनि स्पष्ट देखिन्छ। विशेष गरी दुई देशबीच लामो समयदेखि समाधान नभएका सीमा विवाद, सुरक्षा सहकार्य र क्षेत्रीय राजनीतिक सन्तुलनका विषयहरूलाई भविष्यमा सहकार्यका माध्यमबाट व्यवस्थापन गर्न भारत इच्छुक रहेको सङ्केत यसबाट बुझ्न सकिन्छ। मोदीसँगको संवादमा राजसभाका सभापति रवि लामिछानेले आफ्नो सरकारले विकासमुखी कूटनीतिलाई प्राथमिकता दिने बताएका छन्। यसले नेपालको विदेश नीति, आर्थिक विकास र पूर्वाधार विस्तारसँग जोडिने सम्भावना देखाउँछ। यता निर्वाचन सम्पन्न भएपछि अमेरिकाले पनि एक संक्षिप्त तर अर्थपूर्ण रूपमा वक्तव्य जारी गर्दै नेपाललाई बधाई दिएको छ। उक्त वक्तव्यमा अमेरिकाले नयाँ सरकारसँग समृद्ध र सुरक्षाका साझा लक्ष्यहरूमा सहकार्य गर्न इच्छुक रहेको उल्लेख गरेको छ। यही सुरक्षा भन्ने शब्दले भने नेपालको कूटनीतिक वृत्तमा विशेष चर्चा र बहस उत्पन्न गराएको छ। विश्लेषकहरूका अनुसार यहाँ उल्लेख गरिएको सुरक्षा केवल नेपालको आन्तरिक सुरक्षासँग मात्र सम्बन्धित नहुन पनि सक्छ। यो व्यापक रूपमा क्षेत्रीय रणनीतिक सुरक्षा, विशेषतः इन्डो प्यासिफिक क्षेत्रमा शक्ति सन्तुलनसँग जोडिएको हुन सक्ने अनुमान गरिएको छ। पछिल्लो समय नेपालमा अमेरिकी इन्डो प्यासिफिक रणनीति तथा एसपीपी जस्ता विषयहरूलाई लिएर भारतको राजनीतिक बहसको पृष्ठभूमिमा अमेरिकाको उक्त अभिव्यक्ति झनै संवेदनशील रूपमा हेरिएको छ, जसले गर्दा कतै देशलाई युक्रेनको चक्रभूमिमा फसाउने त होइनन् नयाँ आएका दलहरूले भन्ने चासोको विषय यतिखेर व्यापक रूपमा चलिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। के सत्ताको आडमा जे गरे पनि छुट पाइन्छ? के भदौ 23 र 24 गते भएको त्यो भयावह दमनको फाइल 2046 अनि 2062-63 को रिपोर्ट जस्तै सधैँका लागि दराजमा थन्किन सम्भव छ? यो एउटा यस्तो प्रतिवेदन हो जसले हिजो प्रभावशाली दलका बलिया नेता भनिएकाहरूको निद्रा उडाइदिएको छ। कार्की जाँचबुझ आयोगले अरू कसैलाई होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रभावशाली नेता रमेश लेखकलाई नै दोषी किटान गरेको छ। यो प्रतिवेदनमा आखिर के लेखिएको छ? सरकारले यसलाई किन लुकाउन खोजिरहेको छ र अब यी शक्तिशाली नेताहरूमाथि कारबाही होला त? आजको यो विशेष ब्रिफिङमा हामी यही सनसनीपूर्ण प्रतिवेदनको भित्री रहस्य खोल्दैछौँ। पछिल्लो समयमा जेनजी आन्दोलनको हत्यारा भनिएका केपी शर्मा ओलीलाई आरोप लाग्दै आइरहेको छ, जसले गर्दा देशैभरबाट केपी शर्मा ओलीलाई अस्वीकार अथवा तिरस्कार गरिएको छ भोट मार्फत। त्यसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा जनताले सबक सिकाएका छन् र त्यसले गर्दा पनि यस बेला सबै राजनीतिक दलहरू बढारिएका छन्। फागुन 23 र 24 गतेको घटनाले गर्दा यतिखेर सबै दलहरू सत्ताच्युत भएका छन्। यसमा रासोपाले भने छलाङ मारेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाह अब प्रधानमन्त्री बन्ने बाटोमा अगाडि बढिसकेका छन्। हामीलाई प्राप्त समाचार अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को परिणाम बमोजिम सरकार गठन प्रक्रिया करिब 2 सातापछि मात्रै सुरु हुने भएको छ। पहिलो हुने निर्वाचन हुने प्रणालीको अन्तिम परिणाम सार्वजनिक भए पनि समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 110 जना उम्मेद्वार टुङ्गो लाग्ने प्रक्रिया लम्बिने भएकाले सरकार गठनका लागि समय लाग्ने जानकारी आएको छ। नेपालको संविधान 2072 को धारा 93(1) मा राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्ने उल्लेख छ। अधिवेशन आह्वान भएपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। हाल निर्वाचनको अन्तिम परिणाम समेत घोषणा भएको छैन। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले अन्तिम परिणाम सार्वजनिक गर्न करिब एक साता लाग्ने बताएका छन्। अन्तिम परिणाम घोषणा हुनु अघि निर्वाचन आयोगले समानुपातीतर्फ प्राप्त गरेको मतगणना अनुसार दलले पाउने प्राविधिक सभा सदस्यको संख्या निर्कुल गर्नेछ। आयोगका सहसचिव समेत रहेका प्रवक्ता भट्टराईले भने बुधबार बिहानसम्म समानुपातीतर्फको मतगणना सकिन्छ। दलहरूलाई बुधबार नै बन्द सूचीमा रहेका नामहरूमध्ये प्राप्त सिट्स बमोजिम समावेशी समूह मिलाएर नाम पठाउन पत्रचार गरिनेछ। दलहरूबाट प्राप्त भएको नाम कानुन बमोजिम मिलेर नमिलेको छुट्याइने, त्रुटि सच्याउने, रुजु गर्ने लगायत प्रक्रियामा करिब 3 दिन लाग्नेछ। सोपछि निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित उम्मेद्वारलाई प्रमाणपत्र उपलब्ध गराउनेछ। प्रतिनिधिसभा सदस्य निर्वाचन 2074 को दफा 62मा निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र निर्वाचन आयोगले राष्ट्रपति समक्ष सो सम्बन्धी प्रतिवेदन पठाउनु पर्ने व्यवस्था रहेको छ। यसरी प्रतिवेदन प्राप्त भएको मितिले त्यस दिनभित्र राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था समेत रहेको छ।